Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
के अरे चलचित्र चल्ने समय छ, अब 10 दिन पनि बाँकी छैन।
हा। चल्ने समयमा नाकाबन्दीले पुरा घटा लगाइदिने,
अलिकति अप्ठ्यारो चाहिँ पारेछ, किनभने अब कुनै पनि ठाउँमा कलाकारहरूलाई प्राविधिकहरूलाई लिएर जान पनि गाह्रो छ।
लिएर जान पनि गाह्रो छ।
अहिले हामी वास्तवमा यति बेला देश दौडामा हुन्थ्यौँ, तर अब डिजल पेट्रोलको कमीले गर्दाखेरि हामी जान सकिरहेका छैनौँ।
हा, एकदमै हो। लेकिन काहीँ छैन, रेडियो अडियोबाट धेरैवटा एफएममा सुन्न पाउँछ।
एकदम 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 खुसी लागेको छ।
प्रदीप उदय दाजुको फिल्म गएर हेर्नु होला, त्यही भन्छु म पनि। अधकट्टी दाजु, अधकट्टीलाई सारेको सारे गर्नुभयो, यो सार्दा सार्दै पनि यो लास्टमा नाकाबन्दीले पनि असर गरेको छ। अर्को पनि एउटा कुरा के छ भने 4 गोटा फिल्म जुधेको छ, अनि दाजु नै त्यो वितरक ठाउँमा हुनुहुन्छ, यो किन यस्तो झमेला?
होइन, अब मैले अघि भने नि अराजकता छ भनेको यही हो। हाम्रो वितरकहरू, निर्माताहरू, हामीहरू कस्तो छ भने मेरो चलचित्र कहाँ कहाँ चल्छ भन्ने कुराकै ग्यारेन्टी नभइकन हामी चलचित्रको डेट फिक्स गर्छौँ।
त्यही भनेको छु, हलै पाउँदैन त फेरि।
घरमा बस्छौँ अनि चाहिने रातो क्यालेन्डरमा बिदा देखिसकेपछि अनि घोषणा गरिदिन्छौँ। त्यसपछि अनि घोषणा गरिसकेपछि अन्तिममा चलचित्र चल्दैन, किनभने त्यो ठाउँमा त अर्कै चलचित्रले समय लिइसकेको हुन्छ। अनि बाहिर अनि त्यसपछि मिडिया मार्फत के भन्नुहुन्छ भने नेपालका चाहिँ चलचित्र घरहरूले मेरो चलचित्र चलाएन, नेपाली चलचित्र चलाउनु उहाँहरूलाई इच्छा छैन भनेर चाहिँ अनि अलिकति के भनेपछि नकारात्मक कुरा गर्न थाल्छ, जबकि त्यो ठाउँमा अर्को नेपाली चलचित्र चलेकै हुन्छ।
वितरकको हाबी
त्यसकारण के भनेपछि
तपाईँहरूले भन्नुभएको थियो यो हाम्रो फिल्म आइसकेको छ,
होइन, मैले होइन, किनभने सबभन्दा पहिला डेट फिक्स गर्ने मेरो फिल्मले हो, त्यसपछि परदेशीले गरे हो, त्यसपछि अरू साथीहरूले पछि ल्याएर चाहिँ डेट फिक्स गर्नुभयो।
2 गोटा फिल्म चाहिँ चल्छ होइन नेपालमा,
होइन, चाडपर्वको बेलामा दुईवटा चलचित्र ठिक हो, चाडपर्वको बेलामा, अरू बेलामा एउटै।
दुईटा मात्रै चाडपर्व।
जस्तै अहिले हेरौँ न, जस्तै भारतीय चलचित्र हप्तामा एउटा मात्रै चल्छ, तर हाम्रो नेपाली चलचित्र हप्तामा दुईवटा, तिनवटा, चारवटासम्म चलाउँछ।
यो कसले रोक्ने हो दाजु? दिक्क लागिसक्यो मलाई त, चलचित्र क्षेत्र उँधो लाग्यो
मैले होइन, चलचित्र क्षेत्र मैले भने नि, चलचित्र क्षेत्रमा अराजकताको नतिजा नै यो हो। किनभने
त, अराजक गर्ने मान्छेलाई कारवाही गर्न सकिन्न।
त्यो नीति नियमबाट रोक्नुपर्ने, त्यो नीति नियमै लागू गर्न दिँदैनन् हाम्रै साथीहरूले। किनभने उहाँ अब यो कस्तो छ भने एउटा चलचित्र बनाइसकेपछि फेरि चलचित्र नबनाए पनि उहाँ सधैँ निर्माता, अनि उहाँले सधैँ
त यस्तो हुन्छ नि, प्रजातन्त्रमा त बहुमतको कदर हुन्छ भन्छ, अनि बहुमतको मान्छे ल्याएर त्यो मान्छेलाई कारवाही गर्नु न तपाईँहरू यस्तो।
होइन त्यही त बहुमत मैले अघि नै भने नि, चाहिने 65वटा छ, यहाँ 110वटा चलचित्र बनेपछि त्यो कस्तो भनेपछि चलचित्र बनाउने नियमित रूपमा चलचित्र बनाउने भन्दा एउटा चलचित्र बनाएर चुप्लाएर बस्ने, तर यस्तै किसिमका राजनीतिहरू गर्ने व्यक्तिहरू चाहिँ बढी छ, अब बहुमत तिनीहरूकै छ। किनभने अब यहाँ त एउटा चलचित्र बनायो, उसले वर्षौँ चलचित्र बनाएन भने ऊ निर्माता रहिराख्ने।
ए
आजभन्दा 20 वर्ष अगाडि उसले चलचित्र बनाएन, ऊ नेपाली चलचित्रको निर्माता, उसले बोलेको नेपाली चलचित्र निर्माता बोलेको हुन्छ, तर उसले त्यसपछि फेरि चलचित्र बनाएको छैन।
त्यस्तोलाई चाहिँ खारेज गर्नु पर्यो।
हो, मैले भने के भने एउटा सीमित अवधिसम्म मात्र ऊ निर्माता हुनु पर्यो, होइन। अब यहाँ के छ भने जसले नियमित चलचित्र बनाइराखेको छ उहाँहरू हामी भने साँच्चै भन्नुपर्ने भने 8-10 जनाभन्दा बढी छैन। तर यहाँको भने हरेक पटक नयाँ चलचित्र निर्माताहरू आइराख्नु भएको छ, जसले चलचित्र क्षेत्र बुझेको पनि छैन, बुझेको पनि आउनु भएको छ, तर नबुझ्ने जमात बढी आएको छ। यो सबै कुराको कन्ट्रोल नभएसम्म यो प्रदर्शनमा पनि त्यसको असर चाहिँ पर्छ।
भनेपछि अब 4 गोटा फिल्म लाग्दैछ, अब के सोच्नु भएछ?
होइन, लाग्न होइन, यसो हेर्नुहोस्, लाग्न त चारवटा फिल्मले घोषणा गरे हो, लाग्न त दुईटै फिल्म लाग्छ, किनभने हरेक स्टेसन होइन फिक्स, अब हल फिक्स छैन।
ए अहिलेसम्म फिक्स भएको छैन?
जस्तै भनौँ न दमकमा दुईवटा हल छ, त्यहाँ त दुईटै फिल्म लाग्छ नि।
दुगोटै लाग्छ, अब बिहानको समय एउटा, रातिको समय एउटा कहाँ हुन्छ?
जस्तै बिर्तामोड, त्यो त हुने कुरा भएन। अब बिर्तामोड एउटा हल छ, त्यहाँ एउटै फिल्म लाग्छ। धरानमा दुईवटा हल छ, त्यहाँ दुईटै फिल्म लाग्छ। बुटोलमा दुईवटा हल छ, त्यहाँ दुईटै फिल्म लाग्छ। नारायणगढमा दुईवटा हल छ, दुईटै फिल्म लाग्छ। भने चाहिँ लाग्ने चाहिँ दुईटै फिल्म हो, होइन। तर
ए भनेपछि यो 2 गोटा फिल्मको नाम लिनुभयो दाजुले,
होइन, तर यस्तो छ, नाम मैले भन्न खोजेको नि कहीँ कुन फिल्म लाग्ला, कहीँ कुन फिल्म लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर मैले
भन्छ ओभरअल भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो ठाउँमा लाग्दैन।
होइन त्यो त्यस्तो होइन। अब के छ भने अब भन्नु मिल्दैन होइन। अब साथीहरूको फिल्मलाई मैले यसको फिल्म कहाँ लाग्छ र भन्ने कुरा मैले आउँदैन। तथापि जुन साथीहरूले घोषणा गर्नुभएको छ र जुन सोच्नु भएको छ नेपाल अधिराज्यभर मेरो फिल्म चल्छ भनेर, ती साथीहरूको फिल्म धेरै कम हलमा चल्छ, उहाँहरूलाई घाटा हुन्छ। मैले उहाँहरूलाई व्यक्तिगत रूपमा भेटेर पनि मैले तपाईँहरूको चल्दैन, मैले भने होइन डेट सार्ने, मैले उहाँहरूलाई तपाईँहरूको हल कुन कुन हलमा लाग्छ भने यो यो हलमा लाग्छ भने यो यो हलमा त यो यो फिल्म लाग्दैछ भन्दाखेरि तर मान्नु हुँदैन उहाँ, अब खै किन हो थाहा छैन होइन।
तपाईँले भन्नुभयो डेट अलिकति सार्नु पछाडि त कसरी लगाउने हो?
यो किसिमको अवस्था छ। अब लाग्न चाहिँ दसैँमा दुई तिनवटा फिल्म हो, दुईवटा मलाई मेरो हिसाबले चाहिँ तिनवटा किन हो भने एउटा फिल्म चाहिँ अब धेरै जसो मल्टिप्लेक्समा ठमेल.com चाहिँ धेरै जसो मल्टिप्लेक्समा लगाउने उहाँहरूको सोच छ, त्यहाँ लाग्ला।
यो
अरू दुईवटा फिल्म चाहिँ अब सिङ्गल थिएटरमा बढी लाग्छ। तर के भनेपछि यो चाहिँ राम्रो होइन, यो चाहिँ नराम्रो हो।
एकदम नराम्रो हो,
अब साथीहरू सोध्दै सोध्नुहुन्न, अब भन्यो भने यसको फिल्म छ त्यही भएर यसले त्यसो भन्यो होला भनेर भन्नुहुन्छ होइन।
दाजुले होइन यो फिल्म भन्दा पहिला पनि त भन्नुभएको थियो होला नि।
मैले भने होइन, मै भन्छु सबभन्दा बढी परदेशी लाग्छ हेर्नुहोस् स्टेसनको हिसाबमा, त्यसपछि मेरो लाग्छ।
ए तपाईँ दाजु आफै वितरक हुँदा पनि?
म होइन, किनभने मेरो र उहाँको एउटा अन्डरस्ट्यान्डिङ छ होइन।
ए
म मेरो आफ्नै चलचित्र भयो र म आफै वितरक भए तापनि मेरो अन्डरस्ट्यान्डिङमा मैले के भनेपछि मैले कुनै पनि साथीलाई मार्नु हुँदैन। मैले उहाँलाई पहिले नै वचन दिएको थिएँ, धेरै जसो सिङ्गल हलमा तिम्रो लाग्छ, तिमी नै लगाऊ, म चाहिँ सेकेन्ड च्यानल लाउँछु भनेर उहाँहरूसँग मेरो सहमति भएको हुनाले मेरोभन्दा बढी चाहिँ परदेशी लाग्छ काठमाडौँ बाहिर।
काठमाडौँ बाहिर, काठमाडौँभित्र?
काठमाडौँभित्र हाम्रो परदेशी र मेरो बराबर बराबर छ, तर मल्टिप्लेक्सको हिसाबले परदेशीभन्दा अलिकति बढी मेरो लाग्छ।
दाजु ओभरअल सबै ठाउँमा हल कतिवटा छ? धेरैवटा नेपालमा?
होइन, नेपालमा 200 भन्दा बढी छ टोटल हल चाहिँ। स्टेसन चाहिँ काठमाडौँ बाहिर नेपाली चल्ने 50वटा हो होइन। 50वटामा जस्तै 20वटा चाहिँ ठाउँमा चाहिँ दुईवटा हल छ, अरू ठाउँमा सिङ्गल हल छ। त्यसले गर्दाखेरि काठमाडौँ बाहिर मेरो 28वटादेखि 30वटा हलमा लाग्छ, परदेशी चाहिँ 39देखि 40वटा हलमा लाग्छ काठमाडौँ बाहिर। तर काठमाडौँमा चाहिँ ऊ परदेशी चाहिँ 12देखि 13वटामा लाग्छ, मेरो 17देखि 18वटामा लाग्छ।
बाफरे। त दाजु भन्छ नि मान्छेहरूले फिल्म बनाइसकेपछि यो उपत्यका बाहिर चल्ने फिल्म हो, उपत्यका भित्र चल्ने फिल्म हो भन्छ, यो के भनेको हौ?
होइन, त्यो यस्तो हो हेर्नुहोस्, अब चलचित्रको रोजाइ चाहिँ हुन्छ होइन, रोजाइ हुन्छ, चलचित्र कस्तो किसिमको चलचित्र हेर्ने भन्ने रोजाइ हुन्छ।
दाजुको कस्तो चलचित्र हो?
मेरो त सबै दर्शकलाई मनपर्ने खालको चलचित्र हो, किनभने मेरो हाँस्य चलचित्र हो।
कमेडी होइन,
एकदम सुरु फर्स्ट सर्टदेखि अन्तिम सर्टसम्म दर्शकहरू हाँसेको हाँसै हुन्छ, त्यसको ग्यारेन्टी छ।
हाँसेको हाँसै।
त्यो ग्यारेन्टी म किन गर्छु भने मैले एउटा च्यारिटी सो गरिसकेको छु। त्यो च्यारिटी सोमा अधिकांश हाम्रो चलचित्र क्षेत्रकै व्यक्तिहरू जसले सिनेमा बुझेको छ, सुटिङ कसरी हुन्छ, सुटिङ पछि के हुन्छ, कसरी फिल्म बन्छ होइन, यी सबै बुझेका व्यक्तिहरू पनि थिए त्यहाँ धेरै। त्यसपछि नेपाली चलचित्र नहेर्ने, रेगुलर रूपमा नेपाली चलचित्र नहेर्ने दर्शकहरू, त्यस्तो किसिमको दर्शकलाई मैले चलचित्र देखाएको हो। र त्यो चलचित्र हेर्दा जसरी दर्शकहरूले हलभित्र हाँस्नुभयो नि, त्यसबाट चाहिँ ममा चाहिँ आत्मविश्वास जाग्यो। मेरो चलचित्र पक्कै पनि नेपाली चलचित्र हेर्ने रेगुलर दर्शकलाई पनि मनपर्छ र नेपाली चलचित्र रेगुलर नहेर्ने दर्शकलाई पनि मनपर्छ,
त यो फिल्ममा धेरै मन पराउने के त?
किनभने व्यापार हो
सङ्गीत पक्ष या पुरै
होइन। यसमा साँच्चै भन्नुपर्दाखेरि दुईटा चिज, एउटा त सङ्गीत पक्ष भयो, एउटा हास्य पक्ष। हास्य म यसकारण भन्दैछु कि फिल्मको सुरुदेखि अन्तिमसम्म हास्य छ, तर हास्यभित्र एउटा सन्देश पनि छ
दुटै? अहिले बाढी के हाँसे चलचित्रहरूको भइरहेछ है, वडा नम्बर 6।
होइन। अब नेपालीहरू अब हामी सबै दुःखमा छौँ, कहिले भुइँचालोको दुःख, कहिले नाकाबन्दीको दुःख, कहिले आन्दोलनको दुःख।
त रुने उने फिल्म चल्दैन अब?
अझ होइन नचल्ने होइन, नाइ नमल्ल 3 त चल्यो नि त, रुने भने नै फिल्म थियो। तर के भने चाहिँ फिल्म दर्शकले कति बेला कुन रुचि राख्छ भन्ने कुरा हो। राम्रो चलचित्र बनायो भने चल्छ, त्यति हो।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।